कस्तो छ अभिनय रोल?
अभिनय र रोलको कुरा गर्नु पर्दाखेरि चाहिँ अहिले मैले खुलस्त रूपमा केही अलि भन्न मिल्दैन। एकचोटि तपाईँले चाहिँ हाम्रो बागमती मुभी पुस 24 गते हेरिदिनु होला नि है।
अब फिल्मको मेन नायिका केकी अधिकारी भने पनि ट्रेलरमा चाहिँ श्रेयालाई मात्र हाइलाइट छ, फिल्मको मेन नायिका नै श्रेया हो कि क्या?
हजुर होइन, हामी दुवैजना नै हो।
यो फिल्म चाहिँ कसरी आयो अफर?
अफर मैले साइबर संसारमा फोटोसुट गरेको थिएँ विगत केही वर्ष अगाडि र यो मुभीको लागि क्यारेक्टर खोज्ने क्रममा हाम्रो डिरेक्टर सनी केरालाले चाहिँ मेरो फोटो देख्नुभएछ र उहाँले चाहिँ कता कता मेरो फेस आइसा टाकियासँग मिल्ने हो कि जस्तो लागेर चाहिँ के गर्नुभयो, मलाई चाहिँ उहाँले चाहिँ मेरो डिटेल इन्फर्मेसन पत्ता लगाएर मलाई कल गर्नुभयो।
अनि फिल्म खेल्ने पहिला थियो कि थिएन सोख, हुन्छ नि फिल्म खेल्छु थियो कि मोडलिङ मात्रै गर्छु भन्ने थियो?
मेरो सोच चाहिँ खासै थिएन मुभीको लागि, तर स्क्रिप्ट र सबै चिज ओभरअल मन परेर चाहिँ गरे हो।
किन गर्न मन लाग्यो यो फिल्म?
मेन हजुर हजुर
भन्नु न, किन गर्न मन लाग्यो?
हजुर, यो मुभीमा मलाई तानेको चाहिँ खासमा चाहिँ जुन यो सनी सरको इन्करेजमेन्ट, हाम्रो यो नगेन्द्र दाई हाम्रो चाहिँ उहाँले इन्करेजमेन्ट र सबैभन्दा पनि मेन इम्पोर्टेन्ट हाम्रो यो मुभीको स्क्रिप्ट, यसले मलाई प्रभावित पार्यो।
यो फिल्ममा कतिको सेटिस्फाई, आफू सेटिस्फाई कतिको छ?
म त फुल्ली सेटिस्फाइड छु।
अब के छ, अब म हिरोइन नै हुन्छु भन्ने छ कि के छ, अब फिल्म क्यारियरमै लाग्छु भन्ने छ कि के छ सोचाइ?
अझै पनि मलाई म हिरोइन हो भनेर चाहिँ भन्न अलि आँट आउँदैन, किनभने मेरो स्टार्टिङ हो, यसमा मैले धेरै कुरा एक्सपिरियन्स गरिरहेको छु, सिकिरहेको छु, हिँड्दैछु बिस्तारै बिस्तारै। तपाईँहरूको प्रतिक्रिया राम्रो आयो भने बनाउला नि एक दिन नायिका।
सन्नीसँग काम गर्दाको अनुभव कस्तो रह्यो एज अ डिरेक्टर?
उहाँ डिरेक्टर मात्र होइन, एउटा राम्रो फ्रेन्ड, त्यसपछि एउटा राम्रो गार्जियन हुनुहुन्थ्यो मेरो लागि। उहाँले मेरो केही सिन नराम्रो भयो, मैले धेरै डराएँ, गर्न सकिनँ भने मलाई एकछिन राखेर मजाले बुझाउनुहुन्थ्यो कुराहरू, के छ सिचुएसनमा, त्यो सिचुएसनमा भएको केटीले कस्तो चिज फिल गरिरहेको छ, त्यो मलाई मजाले बुझाउनुहुन्थ्यो। Then मैले कम्फर्टेबली गर्न सक्थेँ।
राजेश दाईसँग काम गर्दाको अनुभव कस्तो रह्यो?
राजेश दाईसँग काम गर्दाको जुन फर्स्ट अनुभव त मैले कहिल्यै बिर्सिन सक्दिनँ होला। मलाई त एक दिन एकदम डर लागेको थियो क्या, किनभने मैले गर्दा केही मिस्टेक भयो भने उहाँ रिसाउनुहुन्छ कि हे बस भनिदिनुहुन्छ कि भनेर एकदम डर लागेको थियो। मलाई कसैले पिन्च गर्दैन हुन्थ्यो नि, मेरो मिस्टेक नहोस् भनेर प्रे गरेको थिएँ। मिन वाइल मेरो राम्रै भयो।
फर्स्ट सर्ट गर्दाखेरि कतिचोटिको रिटेक गर्नु पऱ्यो कि गरेन, कस्तो भयो अनुभव फर्स्टचोटि राजेश दाईसँग गर्दाखेरि के
हजुर हजुर, फर्स्ट टाइम गर्दा चाहिँ रिटेक त 5 चोटि जति गर्नु पऱ्यो होला, 4-5 चोटि।
कस्तो त्यो अनुभव हुन्छ नि फर्स्टचोटि स्क्रिन सेयर गर्दाखेरि, त्यो मोमेन्ट सम्झिँदाखेरि?
हजुर, एकदम अब हुन्छ नि एक किसिमले डर र एक किसिमले रमाइलो, किनभने जो मान्छे मैले हिजोसम्म टिभीमा देखाएको थिएँ आज आँखा अगाडि छ र आँखा अगाडि मात्र होइन सँगै काम पनि गरिरहेको छु, त्यो किसिमको रमाइलो। त्यसपछि डर भनेको चाहिँ म त भर्खरै छु नि त एक्टिङको लागि, तर उहाँले धेरै कैयौँ वर्ष बिताइसक्नुभयो, उहाँसँग मेरो एक्टिङ त डल हुन्छ नि अफकोर्स, उहाँलाई मेरो कारणले गर्दा उहाँको पनि एक्टिङ नराम्रो देख्न सक्छ, एक डर, र मैले गर्न सकिनँ भने उहाँले मलाई गाली पो गर्नुहुन्छ कि अर्को डर, यस्तो किसिमले भएको थियो फर्स्ट टेक।
राजेश दाईले कहिले गाली साली खानु पऱ्यो कि परेन?
हजुर परेन, उहाँ हाँस्नुहुन्थ्यो, राम्रो गर्नुहुन्छ भन्नुहुन्थ्यो।
अरू के छ बिहाइन्ड the यो फिल्म मिडिया मोडलिङ बाहेक के गर्छ श्रेयाको बारेमा अलिकति भनिदिनु न दर्शकहरूलाई।
यो फिल्म सबै भन्दाखेरि नर्मल कलेज जाने गर्ल हो, म नर्मलै छु, त्यो भन्दैछु नि मलाई नायिका भन्न आफै आँट आउँदैन क्या।
अरू कुनै फिल्महरूको अफर आएको छैन? किनकि ट्रेलरबाट त अब श्रेया नै छ एकदम फोकस राजेश हमालपछि होइन, आएको कि छैन अरू अफरहरू वा केही?
हजुर हजुर, आउनु त आएको त छ होइन, तर मैले अलि गरिहाल्ने विचारमा छैन।
अन्तिममा दर्शकहरूलाई के छ मेसेज?
हजुर, तपाईँको माया र तपाईँको साथले गर्दा यो मुभी अधुरो छ। तपाईँको माया र तपाईँको साथको फुल अन अपेक्षा गरिरहेको छु। आशा छ तपाईँले हामीलाई निराश बनाउनुहुन्न, निराश भन्दा पनि तपाईँले हामीलाई आफ्नो ओरिजिनल कमेन्ट, राम्रो लागे राम्रो, नराम्रो लागे नराम्रो, हौसला, इन्करेजमेन्ट सँगसँगै धेरै माया दिनुहुन्छ भने धेरै आशा। पुस 24 गते नबिर्सिकन आउनु होला है।